नमस्कार, म अर्जुन गेवाली। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हालेसँगै अब बदलिँदै गइरहेको बहुध्रुवीय विश्व र विश्व राजनीति त्यो कसरी अगाडि बढ्छ र ट्रम्पले लिने सांसारिक नीति र एजेन्डाले सम्बन्धित राष्ट्रहरूमा त्यसको प्रभाव चाहिँ कसरी पर्छ, जस्तो रुससँग लिने नीतिले रुस वरिपरिका राष्ट्रहरूमा पर्ने प्रभाव अथवा मध्यपूर्वमा इरान लगायतका राष्ट्रहरूसँग लिने नीतिले मध्यपूर्वमा पर्ने प्रभाव अथवा चीनसँग अमेरिकाले लिने नीतिले चीन वरिपरिका राष्ट्रहरूमा पर्ने प्रभाव, यो कस्तो प्रभाव पर्छ भनेर अहिले यसको आकलन संसारभरि नै विभिन्न विश्लेषकहरू, विभिन्न टिप्पणीकारहरू, विभिन्न अध्येताहरूले यस सम्बन्धमा प्रारम्भिक आफ्ना धारणाहरू राख्न सुरु गरेका छन्। जस्तो यसै सन्दर्भमा अमेरिकाको, किनभने हामीले कुनै पनि विषयवस्तुहरू तपाईँको झन् सम्प्रेषण गर्दा अथवा दिँदाखेरि तथ्यका आधारमा दिनुपर्ने हुन्छ र सम्बन्धित विषयवस्तुका ज्ञाताहरूले गरेको टिप्पणीका आधारमा दिनुपर्ने हुन्छ। त्यो फोरकास्ट कति निकट छ, कति के भन्दा अब टाढा छ, सम्बन्धित अनुसन्धानकर्ताहरूको के भन्दा रिसर्च, उनीहरूले गरेको सार्वजनिक प्रक्षेपणका आधारमा दिनुपर्ने हुन्छ। अब यो यहाँ उयो भन्छन् नि तपाईँको झन् के भन्दा सी जिनपिङ, ट्रम्प र अब मोदी एक ठाउँमा आए, अब नेपालमा आजै सत्ता परिवर्तन हुन्छ भोलि हुन्छ भने जस्ता त्यस्ता उटपट्याङ हावादारी बकमफुसे विषयवस्तुको कुनै औचित्य रहँदैन। जस्तो अमेरिकाको कोलम्बिया विश्वविद्यालयका चर्चित प्राध्यापक जेफ्री स्क्यासका अनुसार सन् 2027 सम्म है अमेरिका चीनसँग युद्धका लागि तयार हुनुपर्दछ भन्ने अमेरिकी जलसेनाको रणनीति सहितका आधिकारिक दस्तावेजहरू छन् भनेर कोलम्बिया विश्वविद्यालयका प्रोफेसर जेफ्री स्क्यासले यो कुरा सार्वजनिक गर्नुभएको छ। र अब यसमा तपाईँको अब यो विषयवस्तु जस्तो ट्रम्पले जो आफूले सत्ता ग्रहण गर्दाखेरि जो 53 वर्षीय युवा विदेश मन्त्री उहाँले नियुक्ति गर्नुभयो, मैले यस विषयमा योभन्दा अगाडि पनि भिडियो बनाएको छु, मैले त्यसलाई दोहोऱ्याइनँ। चीन विरोधी होइन, चीन विरोधी कट्टर चीन विरोधी व्यक्तिलाई उहाँले विदेश मन्त्रीमा नियुक्ति गर्नुभयो र कट्टर चीन विरोधी व्यक्तिलाई उहाँले आफ्नो सुरक्षा सल्लाहकारमा नियुक्त गर्नुभयो। भनेपछि यो दुईटा घटनाले के देखिन्छ भने प्रोफेसर जेफ्री स्क्वासले जे सार्वजनिक गर्नुभयो सन् 2027 सम्म होइन अमेरिका चीनसँग युद्धका लागि तयार हुनुपर्छ भन्ने जो अमेरिकाको जलसेनाको रणनीति सहितको आधिकारिक दस्तावेज हो, उहाँले अमेरिकाको जलसेनाको रणनीति सहितको आधिकारिक दस्तावेजलाई नै प्रोफेसर जेफ्री स्क्यासले सार्वजनिक गर्नुभएको छ। यसले के देखिन्छ भने जो यहाँ अब बाहिर एक खालको चर्चा गरिएको छ नि, त्यो गहिराई बिनाका चर्चाहरू जो बाहिर गरिएको छ, ट्रम्प आउने बित्तिकै संसारको भू राजनीतिमा उनको पुटिनसँग अब निकटता बढ्ने र संसारको भू राजनीतिमा अमेरिकनहरूको नीतिमा चाहिँ बदलाव आउने भन्ने छ, त्यो ठ्याक्कै एउटै कोणबाट चाहिँ मिल्दैन हैन। र यति बेला सन् 2027 सम्म जो अमेरिकी जलसेनाको रणनीति सहितको आधिकारिक दस्तावेजमा उल्लेख छ, अहिले सन् 2027 सम्म वासिङटनको चीनसँग युद्ध हुन सक्ने बारे संसारभरि बहस चलिरहेको छ। र यति बेला चीन वरिपरिका राष्ट्रहरू जस्तो नेपाल अथवा तपाईँको यता गएर ताइवान, अब चीनकै स्वशासित क्षेत्र तिब्बत, अब चीनकै अङ्ग हङकङ, यतापट्टि गएर मकाउ, यता गएर दक्षिण कोरिया, यतातिर अर्कोतर्फ जाने हो भने जापान, चीनको उत्तरतर्फ जाने हो भने मङ्गोलिया, जो यतातिर जो साउथ चाइना सीमा जो अमेरिकी सुरक्षा जो सैन्य सङ्गठन छ क्वाड, जो अमेरिकासँग जोडिएको छ, जस्तो साउथ चाइना सीमा क्वाड जो अमेरिकी सैन्य सङ्गठनसँग जोडिएका राष्ट्रहरूको गठबन्धन जसमा चाहिँ भारत पनि छ, यो खालका जो गतिविधिहरू चीन वरिपरिका राष्ट्रहरूमा भइरहेका छन्, यो त्यही 2027 सम्म, सन् 2027 सम्म वासिङटनको चीनसँग युद्ध हुन सक्ने अमेरिकी जलसेनाको जो रणनीतिक सहितको आधिकारिक दस्तावेज छ त्यसका आधारमा यस प्रकारका गतिविधिहरू क्रियाशील रहेका छन् भन्दा अत्युक्ति चाहिँ नहोला। जस्तो नेपालमा पनि जुन किसिमको पश्चिमाहरूको गतिविधि छ, जुन खालका गतिविधिहरू पश्चिमाहरूले चलाइरहेका छन्, चाहे आजभन्दा 23 वर्ष पूर्व हैन, आजभन्दा 23 वर्ष पूर्व सन् 2001 को जुनमा 2058 जेठ 19 भएको हाड सैन्यको दरबार हत्याकाण्ड होस् या अहिलेका गतिविधिहरू जस्तो एमसिसी रणनीतिक रूपमा उनीहरूले त्यसभित्र सैन्य सुरक्षा सम्झौता घुसाएर ल्याएको एमसिसी, जस्तो एसपिपी, जस्तो लिली प्याडदेखि लिएर यी जति पनि गतिविधिहरू नेपालमा पश्चिमाहरूले गरिरहेका छन्, त्यो यही सन् 2027 को जो अमेरिकी जलसेनाको रणनीतिक सहितको आधिकारिक दस्तावेजमा उल्लेख छ, चीनसँग के भन्दा युद्धको लागि तयार हुनुपर्छ भन्ने जो उनीहरूको दस्तावेज छ, त्यो दस्तावेजका आधारमा चीन वरिपरिका राष्ट्रहरूमा अमेरिकी गतिविधि क्रियाशील छ। चाहे त्यो बङ्गलादेशको डिप स्टेटको सत्ता पलट होस् अथवा पाकिस्तानमा पटक पटक अदालत र सेना प्रयोग गरेर अमेरिकन कठपुतलीहरूलाई स्थापित गर्ने प्रयत्न होस्, हैन, या अब अहिले भारतमा उनीहरूले अमेरिकी कठपुतली सरकार निर्माण गर्न खोजेको प्रयत्न होस्, यी सबै प्रयत्नहरू 2027 को यही अमेरिकी जलसेनाको रणनीति सहितको आधिकारिक दस्तावेजमा आधारित भएर भएका गतिविधिहरू छन्। यो कुरा कोलम्बिया विश्वविद्यालयका प्राध्यापक जेफी ङी स्क्यासले सार्वजनिक गर्नुभएको छ। यो मेरो पर्सनल, मेरो व्यक्तिगत विश्लेषण चाहिँ होइन है। त्यसले यहाँ अहिले जो नेपालको सन्दर्भमा, किनभने अब यो 2027सँग जो 2027 मा वासिङटन र बेजिङको जो युद्ध, वासिङटनले 27सम्म बेजिङसँगको जो युद्ध तयारी गर्नुपर्छ भनेर जुन त्यहाँको जलसेनाको रणनीति सहितको आधिकारिक दस्तावेज छ, यसलाई तपाईँको चाहिँ हेर्दाखेरि के भन्दा नेपाल यसैसँग जोडिन्छ हैन। नेपाल वास्तवमा यही रणनीतिसँग जोडिन्छ हैन। अमेरिकी जलसेनाको ले सार्वजनिक गरेको यही रणनीतिसँग नेपाल जोडिन्छ, किन नेपाल चीनको सिमानामा छ, त्यसमा पनि चीनको स्वशासित क्षेत्र तिब्बत हैन, जो चीनको कमजोर अङ्गको रूपमा तिब्बतलाई लिइन्छ, त्यसको सिमानामा रहेको देश हो नेपाल हैन। त्यसले नेपाल त्यहाँनिर जोडिन पुग्छ। र अहिले जो नेपालमा चाइनिज र चिनियाहरू र पश्चिमा बीचको कन्फ्रन्टेसन पनि यही सन् 2027 को हैन, यही सन् 2027 को अमेरिकी जलसेनाको रणनीतिका आधारमा चाहिँ भइरहेको छ भन्दा अत्युक्ति नहोला। हामीले दरबार हत्याकाण्डलाई पनि यसैसँग जोड्न सकिन्छ। र त्यसपछिका जो गतिविधिहरू छन्, नेपालमा चलाइएको माओवादी हिंसा, जस्तो माओको आवरणमा चीन विरोधी माओवादी हिंसा नेपालमा चलाइयो, त्यो हिंसा पनि के भन्दा दरबार हत्याकाण्ड गराउने सैनिक गिरोहले नै चलायो हैन। यो हिंसाका पछाडि जो प्रधान सेनापति थिए दरबार हत्याकाण्डको समयमा प्रज्वल शमशेर जबरा, यो हिंसालाई सहयोग गर्ने पनि उनी नै थिए, माओवादी हिंसालाई सहयोग गर्नेहरू पनि। र नेपालमा तपाईँको के भन्दा चीनसँग समदूरी सम्बन्ध राखेका राजा वीरेन्द्रको कत्लेआम गर्नेमा पनि समयमा पनि उनी नै थिए।
त्यसैले यो पनि के हो भन्दा सन् 2027 को अमेरिकी जलसेनाको वासिङटनको चीनसँग युद्धका लागि तयार रहनुपर्ने आधिकारिक दस्तावेजका आधारमा भएको छ र अहिलेका गतिविधि पनि त्यसै आधारमा छ। त्यसले जो अहिले नेपालमा जस्तो मैले हेरेको छु धेरै धेरै जसो यहाँ तपाईँको टिप्पणी गर्न आउनेहरू अथवा हामीकोमा के भन्दा जस्तो मिडिया कस्तो छ भन्दा हामी कहाँको मिडिया जर्ज सोरोस र ओमिडियारले लगानी लगाएको मिडियाहरू छन्, अमेरिकाको डिप स्टेट मिसनहरूले लगानी लगाएको मिडियाहरू छन् यहाँको माथिदेखि तलसम्मका। अब तपाईँले यहाँका अहिलेको नयाँ सञ्चार मिडियाको विकासपछि आएका युट्युबरहरू अधिकांश के छन् भन्दा सेना र प्रहरीको इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका छन्, जो दरबार हत्याकाण्ड गराउने डिप स्टेटसँग काहीँ न काहीँ त्यो मिसनरीसँग जोडिएकाहरू छन्। त्यसले उनीहरूले यस खालको यथार्थता ल्याउँदैनन्। जस्तो अहिले तपाईँले हेर्नुहोस् यहाँको तपाईँको कान्तिपुर, the Himalayan television, AP1 अथवा तपाईँले गएर यो हो यो यस प्रकारका एबी न्युज यस प्रकारका टेलिभिजनमा ल्याइने अन्तर्वार्ताकारहरूले ल्याउने पात्र र लिने अन्तर्वार्ता त्यो सबै के छ भन्दा जस्तो यो कुरा उनीहरूले चाहिँ के भन्दा सार्वजनिक गर्दैन होइन। यो विषय उनीहरूले के भन्दा कन्सपिरेन्सी थ्योरी प्रयोग गरिदिन्छन्। कन्सपिरेन्सी थ्योरी अन्तर्गत उनीहरू आउँछन्। जस्तो अहिले नेपालमा दुई तिनवटा कोणबाट आएका छन्। एक थरी एउटा जो आफूलाई अब नेपालमा गणतन्त्र त सेनाले ल्याएको, तर यो आफूलाई गणतन्त्रवादी भन्नेहरू पनि यो विषयमा बोल्दैनन् कि हामीले गणतन्त्र ल्याएको भन्छन्, यति वर्ष लडेर ल्यायौँ उति वर्ष लडेर ल्यायौँ भन्छन्। अर्को तपाईँको के भन्दा तपाईँको चाहिँ गणतन्त्र ल्याउने अहिलेका तथाकथित राजावादीहरू हुन्। अब उनीहरूले पनि के भन्छन् भन्दा गणतन्त्र भनेको 12 बुँदे सम्झौताले गर्दाखेरि आएको हो, हामीले ल्याएको भन्दैनन्, हामीले ल्याएको पनि भन्दैनन्। उनीहरूले के भन्दा अब राजतन्त्र हाम्रो कारणले गएको हो, हामीले घेराबन्दी गरेर फालेको भनेर पनि उनीहरूले भन्दैन। उनीहरू राजावादी आवरणमा प्रस्तुत हुन्छन्। र जस्तो दरबार हत्याकाण्डको विषयमा पनि उनीहरूले के भन्छन् भने एक थरीले के भन्छन् भने यो रले गर्यो सिआइएले गर्यो भन्छन्। तर अब र र सिआइए चिल जस्तो अथवा काग जस्तो अथवा परेवा जस्तो उडेर त आएन, यहाँको सेना मार्फतै आयो होइन। त्यो के भन्दा पखेटा लगाएर आएको त होइन नि, सेनाभित्रबाट आयो होइन। सेनाको प्रधान सेनापति, दरबारको सैनिक सचिव, राजाका एडिसीहरू, सेनाका माथिल्लो स्तरका जनरलहरू, तिनलाई हात लिएर आयो। र आए पनि आयो, सिआइए आए पनि आयो, विदेशी शक्ति आए पनि त्यो सेनाका उच्च स्तरका होइन अधिकारीहरूलाई हात लिएर आयो होइन। त्यो त कुनै पखेटा लगाएर आएको त होइन नि। त्यो भन्छन् भने अर्का थरीले के भन्छन् भने यो दरबार हत्याकाण्ड त एउटा विवाहको प्रसङ्गलाई लिएर युवराज धिरालले गरेको भन्छन् भने एक थरीले। अर्का थरीले के भन्छन् भन्दा पारिवारिक रूपमा ज्ञानेन्द्रलाई जोडेर राख्छ, तर उनीहरू सेनाको सुरक्षाको विषयमा मौन रहन्छन् होइन। र यहाँको मिडियाले पनि यो कुरालाई के भन्दा ढाकछोप गर्छ, किन भन्दा यो सबै डिप स्टेटसँग जोडिएको छ। त्यसैले अहिले जो यहाँ आएको छ एउटा तपाईँको के भन्दा भ्रम फैलाइएको छ, त्यो कसले फैलाएको छ भन्दा देखिँदा त्यो राष्ट्रवादी आवरणमा देखिन्छ, त्यो कता कता यसो राजतन्त्रप्रति आस्था राख्ने जस्तो गरेर पनि देखिन्छ, तर वास्तविकता त्यो कहाँ छ भन्दा दरबार हत्याकाण्ड गराउने केन्द्रसँग जोडिएको छ। उनीहरूले जो अहिले यो ल्याउने गरेका छन् नि, मोदी, सी जिनपिङ र पुटिन एक ठाउँमा आउँदैछन् र नेपालमा अब आज पनि राजा आउँछ, भोलि पनि राजा आउँछ, भारत अब टुक्रिन थाल्यो, त्यसकारण भारतलाई राजा चाहियो भन्छ। यो यस्ता कुराहरू भनेका के भन्दा भ्रामक र कपोलकल्पित तपाईँको के भन्दा कुराहरू हुन्। यी कुरामा कुनै पनि दम छैन, किनभने अहिले दक्षिण एसियामा भइरहेको गतिविधि, हामीले दक्षिण एसियाको गतिविधिलाई हेर्दाखेरि अथवा चीन वरिपरिका राष्ट्रको गतिविधिलाई हेर्दाखेरि प्रोफेसर जेफ्री स्क्यासले जो सार्वजनिक गर्नुभयो सन् 2017 सम्म अमेरिका चीनसँग युद्धका लागि तयार हुनुपर्छ भन्ने अमेरिकी जलसेनाको रणनीति सहितको जो आधिकारिक दस्तावेज छ, त्यो दस्तावेजका आधारमा चीन वरिपरिका राष्ट्रहरूमा विभिन्न गतिविधिहरू भइरहेका छन्। त्यसकारण यो कुरा बुझेर नै चीन, रुस र इरानले अफगान क्वाड गठन गरे। मैले यो विषयमा योभन्दा अगाडि भिडियो बनाइसकेको हुनाले त्यो मैले दोहोऱ्याइनँ। त्यसैले हामीले हेर्दा हाम्रो कोणबाट हेर्नुपर्छ र उनीहरूको आधिकारिक दस्तावेज के छ त्यसका आधारमा हेर्नुपर्छ। त्यसले ट्रम्प सत्तामा आए पनि हैन चीन वरिपरिका राष्ट्रहरूमा अझै कन्फ्रन्टेसन बढ्ने देखिन्छ हैन। त्यसले जस्तो डिप स्टेट सँगको तपाईँको चाहिँ के भन्दा ट्रम्पको कन्फ्रन्टेसन अमेरिकामा होला हैन, अमेरिकामा उनको डिप स्टेटसँगको भएको कन्फ्रन्टेसन पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले पनि सार्वजनिक गर्नुभएको छ। उहाँको भर्खर टेलिग्राममा ट्रम्पले सत्ता ग्रहण गरेपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका मस्तिष्क फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता अलेक्जेन्डर दुगिनले एउटा धारणा राख्नु भएको छ। जस्तो रुसको सन्दर्भमा उहाँले कस्तो धारणा राख्नु भएको छ भने, जस्तो यो मेरो भनाइ होइन, यो पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनको भनाइ हो। उहाँले डोनाल्ड ट्रम्पले 20 जनवरीमा सत्ता ग्रहण गरिसकेपछि उहाँले दिएको के भन्दा अभिव्यक्ति हो। त्यो उहाँको टेलिग्राममा पनि हेर्न सक्नुहुन्छ, अलेक्जेन्डर दुगिनको टेलिग्राममा पनि हेर्न सक्नुहुन्छ। दुगिनले के लेख्नुहुन्छ भने आफ्नो टेलिग्राममा, यो ट्रम्प सत्तामा आइसकेपछि, ट्रम्पले शपथ ग्रहण गरिसकेपछि आएको यो दुगिनको धारणा हो, रुसको सम्पूर्ण भविष्य युक्रेन विजयमा निर्भर रहेको छ। रुस सांसारिक अस्तित्वमा रहने कि नरहने भन्ने कुरा युक्रेन रुस युद्धको परिणामले निर्धारण गर्दछ। यसर्थ हाम्रो लागि यो युद्धभन्दा महत्त्वपूर्ण विषय अरू केही पनि छैन। त्यसले युक्रेन रुसले विजय गर्नै पर्दछ भन्ने किसिमले यो म्यासेज दुगिनले अमेरिका र नेटोलाई तपाईँको चाहिँ दिएको देखिन्छ। दुगिनले अगाडि के लेख्नुहुन्छ भने, व्हाइट हाउसमा ट्रम्पको आगमन है, व्हाइट हाउसमा ट्रम्पको आगमन उनै ट्रम्पले है अप्रत्यक्ष रूपमा हामी विरुद्ध अर्थात् रुस विरुद्ध यो युद्ध गराए हैन। अहिलेको जो रुस युक्रेन युद्ध भयो हैन, यो युद्ध गराउने वास्तवमा ट्रम्प नै हुन् है। अब उनले यसमा अब युक्रेन रुसलाई सुम्पिएर पुनर्विचार गर्ने कि नगर्ने भनेर म्यासेज दिएका छन्। किनभने रुसले युक्रेनको विजयभन्दा बाहिर कुनै पनि सम्झौता गर्दैन। यो ट्रम्पलाई दिएको म्यासेज हो दुगिनले, र यो पुटिनले दिएको म्यासेजको रूपमा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै दुगिनले अगाडि तपाईँको के लेख्नुहुन्छ भने, यो विषयले गहन महत्त्व राख्दछ। जस्तो रुस युक्रेन युद्ध र रुससँग युक्रेन युद्ध गराउने वातावरण त्यो ट्रम्पले नै निर्धारण गरेको हैन, त्यो ट्रम्पकै समयमा भएको। त्यसकारण ट्रम्प सत्तामा आइसकेपछि हैन यस विषयमा ट्रम्पले कस्तो नीति लिन्छन् त्यसले नै गहन महत्त्व राख्दछ। दुगिनले यसरी र उनको नेतृत्वले अर्थात् डोनाल्ड ट्रम्पको नेतृत्वले हाम्रो मुख्य शत्रुको छविमा ठूलो परिवर्तन ल्याएको छ, जो अझै हाम्रो प्रमुख विपक्षी बनेको छ। यसको अर्थ के हुन्छ भन्दा ट्रम्पबाट हैन, जो ट्रम्पले युक्रेन रुस युद्ध हुने वातावरण निर्माण गरे, उनको कार्यकालमा त्यो युद्धको निर्माण भयो र त्यसको प्रारम्भिक युद्ध उनीबाटै सुरु भयो, प्रत्यक्ष युद्ध जो बाइडेनको समयमा सुरु भयो। अहिले योभन्दा ट्रम्पभन्दा अघिल्लो राष्ट्रपति जो बाइडेनको समयमा सुरु भयो। त्यसैले यो विषयको समाधान गर्ने कुरामा हैन अब ट्रम्पको नीति के हुन्छ हैन, त्यसले एउटा के म्यासेज दियो भने हामी जो बाइडेनभन्दा ट्रम्पबाट यसको समाधानको लागि हामीले सकारात्मक के भन्दा आशा चाहिँ राखेका छौँ भन्ने खालको म्यासेज स्वयं पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले दिनुभएको छ। त्यस्तै दुगिनले अगाडि के लेख्नुहुन्छ भने हामी सामूहिक रूपमा पश्चिमा नेटो र तिनीहरूलाई निर्देशन गर्ने वैश्विकतावादी सम्भ्रान्तसँग लडिरहेका छौँ हैन। यसको म्यासेज के हो भन्दा रुस युक्रेनसँग होइन लडेको हैन, युक्रेन त एउटा बाहिर देखिएको मात्रै हो हैन, एउटा आवरणमा अब युक्रेनलाई देखाइयो होइन, जेलेन्स्की त एउटा आवरण पात्र मात्रै हो। वास्तविक रूपमा हामी अमेरिकी जो सैन्य सङ्गठन छ, 1990मा तत्कालीन सोभियत सङ्घ विघटन हुँदाखेरि बार्सा पनि विघटन गर्ने र नेटो पनि विघटन गर्ने भन्ने जुन सहमति भएको थियो, जो अमेरिकाले त्यो सम्झौतामाथि बेइमानी गरेर नेटोलाई निरन्तरता दियो। नेटोमा जुन जुन राष्ट्रहरू छन् अमेरिकी सैन्य सङ्गठनमा, वास्तवमा रुस युक्रेनसँग होइन, नेटोसँग र तिनीहरूलाई निर्देशन गर्ने वैश्विकतावादी सम्भ्रान्तसँग हामी लडिरहेका छौँ र वैश्विकतावादी सम्भ्रान्त भनेको अमेरिकन डिप स्टेटसँग हामी लडिरहेका छौँ, होइन। यो लडाइँ युक्रेन त एउटा देखिएको मात्रै हो, वास्तविक लडाइँ अमेरिकन डिप स्टेट र अमेरिकी सैन्य सङ्गठन नेटोसँग जोडिएका सम्पूर्ण राष्ट्रहरूसँगको लडाइँ हो। त्यसकारण यो लडाइँ युक्रेनसँगको लडाइँ चाहिँ होइन। त्यसकारण यो युद्ध हामीले के भन्दा जित्नै पर्दछ, होइन, यो युद्ध जित्नै पर्दछ। र यो युद्ध भनेको सिङ्गो अमेरिकी सैन्य सङ्गठन नाटोका राष्ट्रहरू र अमेरिकी डिप स्टेटसँगको लडाइँ हो। त्यसैले यो दुगिनले प्रष्ट रूपमा राख्नु भएको छ। र यो धारणा, अब अलेक्जेन्डर दुगिनको यो धारणा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र सिङ्गो रुसको पनि धारणा हो भन्ने कुरामा दुई मत छैन, होइन। त्यसले गर्दा हामीले युक्रेन युद्धलाई हेर्दा, युक्रेन रुस युद्धलाई हेर्दा र ट्रम्पको आगमनलाई हेर्दा र चीन र अमेरिका बिचको कन्फ्रन्टेसनलाई हेर्दा हामीले यो दुईटा कोणबाट हेर्नुपर्ने हुन्छ। अलेक्जेन्डर दुगिनले अगाडि के लेख्नु भएको छ भने अहिले अमेरिकाको नेतृत्व ट्रम्पले गर्दैछन् र उनले गरिरहेका छन्। ट्रम्पले पनि के भनेका छन् भने म वैश्विकतावादीसँग लड्दैछु, होइन। उनले पनि के घोषणा गरेका छन् भन्दा म वैश्विकतावादीसँग लड्दैछु भनेपछि वैश्विकतावादी भनेको के हो भन्दा त्यो डिप स्टेट हो, होइन। वैश्विकतावादी भनेको त्यो डिप स्टेट हो र त्यो डिप स्टेटसँग म पनि लडिरहेको छु भनेर ट्रम्पले भनेका छन्, जोसँग के भन्दा रुस पनि लडिरहेको छ। ठ्याक्कै अब दुगिनको पनि धारणा के आयो भन्दा युक्रेन त एउटा देखिएको मात्र हो, युक्रेनलाई त देखाइएको मात्र हो, वास्तवमा हामी लडेको त पश्चिमा नेटो र तिनीहरूलाई निर्देशन गर्ने वैश्विकतावादी सम्भ्रान्तसँग हामी लडिरहेका छौँ भनेपछि ट्रम्प पनि ती वैश्विकतावादीसँग म लडिरहेको छु भनेर घोषणा गरेका छन्। अब ट्रम्प ती वैश्विकतावादीसँग को ट्रम्पको लडाइँ अमेरिकामा मात्रै हो कि अमेरिकाभन्दा बाहिर पनि हो? प्रश्न यहाँ छ। यदि त्यो लडाइँ अमेरिकाभन्दा बाहिर पनि हो भने मध्यपूर्वदेखि लिएर अहिले जो संसारभरि जुन युद्ध भइरहेका छन् त्यो युद्धको अन्त्य हुनेछ, होइन, त्यो युद्धको अन्त्य हुनेछ। यदि ट्रम्पको लडाइँ वैश्विकतावादी डिप स्टेटसँग आन्तरिक रूपमा अमेरिकामा मात्रै हो र बाहिर होइन भने, होइन भने अब यो युद्ध, होइन, यो युद्ध तेस्रो विश्वयुद्धको रूपमा, मध्यपूर्वको युद्ध तेस्रो विश्वयुद्धको रूपमा बदलिन सक्छ भने अमेरिकासँगको चिनको कन्फ्रन्टेसन र रुसको कन्फ्रन्टेसन के भन्दा अझ वृद्धि हुन जान्छ, होइन। किनभने डिप स्टेटसँग यदि ट्रम्पको अब अमेरिकामा मात्र लडाइँ हो भने त यो लडाइँ त बाहिर त रोकिँदैन, होइन, रोकिँदैन। त्यसैले यहाँ जस्तो छन् नि नेपालमा एक थरी सेनाको डिप स्टेटसँग जोडिएकाहरू जो छन्, जो उनीहरूले एउटा बाहिर भ्रम दिने गरेका छन्। अब नेपालको सन्दर्भमा मोदी सी र ट्रम्प एक ठाउँमा आउँछन् र यो परिवर्तन हुन्छ भनेर त्यो कुरा पनि गलत हो। किनभने मैले अघि नै भने 2027 होइन, सन् 2027सम्म अमेरिका चिनसँग युद्धका लागि तयार हुनुपर्छ भन्ने अमेरिकी जलसेनाको रणनीति सहितको आधिकारिक दस्तावेज छ। यो कुरा कोलम्बिया विश्वविद्यालयका प्रोफेसर जेफ्री स्क्वासले सार्वजनिक गर्नुभएको छ। भने अर्को थरी छन् जो डिप स्टेटसँग जोडिएका छन्, जस्तो यहाँका मानवाधिकारवादी, जस्तो यहाँका बिहानदेखि साँझसम्म लोकतन्त्र भनेर नथाक्ने, होइन, लोकतन्त्र, हामी लोकतन्त्रको लागि यति लड्यौँ, लोकतान्त्रिक व्यवस्था, संसारको उच्चतम व्यवस्था लोकतन्त्र हो भनेर नथाक्ने यो अमेरिकन डिप स्टेटसँग जोडिएका अब यी तपाईँको के भन्दाखेरि दुई प्याक रक्सीमा बिक्नेदेखि हैन, दुई प्याक रक्सीमा बिक्ने पत्रकारदेखि दुई प्याक रक्सी र दुईटा पिस मासुमा बिक्ने पत्रकारदेखि एक बोतल रक्सीमा बिक्ने फन्डिङ बुद्धिजीवीहरूदेखि अब वैश्विक रूपमा डिप स्टेटले लगानी लगाएका मिडिया हाउसका मालिकहरू हैन, मानवाधिकारवादीहरू अथवा यहाँ दलित अधिकार, महिला अधिकार, अधिकारका नाममा तपाईँको झन् यहाँ क्रियाशील अमेरिकनहरूले पालेका अमेरिकनहरूका अनुचरहरू जो उनीहरूले अर्को फैलाउने गर्छन् यहाँ, यो मलाई जस्तो हामीलाई पनि उनीहरूले कन्फ्युज दिन सकिन्छ कि भनेर बेला बेलामा कोसिस गर्छ। उनीहरूले के भन्छन् भने होइन, चीन र अमेरिकाको यत्रो व्यापारिक सम्बन्ध छ होइन, त्यसले गर्दा अमेरिका र चीन होइन को यो अहिलेको जो देखिएको नेपाल लगायतका देशहरूमा देखिएको जो यो कन्फ्रन्टेसन छ यो वास्तविक होइन, यो त के भन्दा अमेरिका र चीन त एक ठाउँमा छन् भनेर यो एउटा दरबारीहरूसँग जोडिएको आरएसएस मिसनका मान्छेहरूले यस प्रकारको कुरा लैजान्छन् होइन। अब यहाँ पश्चिमा र चीन एक ठाउँमा छन् भन्ने कुरा, अर्को यो अमेरिकी डिप स्टेटसँग जोडिएका यहाँका अधिकारकर्मी भन्ने फन्डिङ बुद्धिजीवीहरू लैजान्छन्। यो कुरा कोलम्बिया विश्वविद्यालयका प्रोफेसर जेफ्री ङी स्क्यासले जो अमेरिकी जलसेनाको रणनीति सहितको आधिकारिक दस्तावेजलाई रेफरेन्स दिएर सन् 2027 सम्म अमेरिका चीनसँग युद्धका लागि तयार हुनुपर्ने उनीहरूको जलसेनाको दस्तावेजै छ भनेर जो सार्वजनिक गर्नुभयो, त्यो कुराले यिनीहरूले जे तपाईँको विश्लेषण यहाँ गरेका छन्, जे सूचना तपाईँको नेपाली समाजमा फालेका छन् अथवा एसियाली समाजमा फालेका छन्, त्यो सूचनासँग यो विषय मेल खाँदैन। त्यसले हामीले हेर्ने भनेको के भन्दा आधिकारिक कुरा हेर्ने, किन जब अमेरिकी जलसेनाको तपाईँको चाहिँ आधिकारिक दस्तावेजमै होइन सन् 2027 सम्म चीनसँग युद्धका लागि तयार हुनुपर्छ भन्ने उनीहरूको आधिकारिक दस्तावेज छ भने यहाँ चीन र अमेरिकासँग जाँदैछन् ऊ जाँदैछन् भनेर चाहिँ यो व्याख्या गर्नेहरूको तपाईँको चाहिँ के भन्दा कुरा त तथ्यमा आधारित त छैन। त्यसैले हामीले हेर्दा तथ्यमा तपाईँको हेर्नुपर्छ है। त्यसले यो जो ट्रम्प आइसकेपछि अथवा ट्रम्पको आगमनपछि अब अमेरिकी जलसेनाको जो दस्तावेज छ सन् 2027लाई उनीहरूले एउटा जस्तो अहिले 24 भयो, 25, 26, 27 होइन, अब यो 3 वर्षको भनौँ न, यसलाई लिएर उनीहरूले जो चीनसँग अब युद्धको निमित्त वासिङटन तयार रहनुपर्ने भन्ने जो दस्तावेज उनीहरूले सार्वजनिक गरेका छन्, सम्भवतः अब अहिलेको जो ताइवानमा भइरहेको अमेरिकाको कन्फ्रन्टेसन छ, ताइवान पनि त्यसैसँग जोडिएको छ, जस्तो क्वाड पनि त्यसैसँग जोडिएको छ, जस्तो दक्षिण चीन सागरमा उनीहरूले देखाउँदा जस्तो फिलिपिन्सलाई देखाएका छन् होइन, तर वास्तवमा त के भन्दा त्यो अमेरिकी इन्ट्रेस्ट हो, देखाउँदा त एउटा राष्ट्र देखाउनु पर्यो। जस्तो अब रुससँगको युद्धमा देखाउँदा देखिँदा अब युक्रेन देखिएको छ अगाडि, अब दुगिनले उल्लेखै गरिसक्नुभयो भने, तर लडाइँ त वास्तविक रूपमा अमेरिकी सैन्य सङ्गठन नाटोका देशहरूसँगको लडाइँ हो होइन, त्यो लडाइँ त के भन्दा सामूहिक लडाइँ हो, युक्रेन त एउटा देखाइएको मात्रै हो। त्यस्तै दक्षिण चीन सागरमा पनि फिलिपिन्स एउटा देखाइएको मात्रै हो, वास्तविक लडाइँ त त्यो त के भन्दा अमेरिकनसँगकै लडाइँ हो। अनि जस्तो त्यसमा अब क्वाडमा भारत पनि सामेल छ, अब अफगान क्वाड गठन भयो तपाईँको, जस्तो इरान, रुस र अमेरिकाले गठन गरे। यो सबै विषयवस्तुलाई हेरेर होइन, जस्तो सन् 2027सम्ममा वासिङटनको चिनसँग के भन्दा लडाइँ गर्नुपर्ने तयारी जो अमेरिकी जलसेनाको आधिकारिक दस्तावेजमा छ, त्यो अनुसारको अमेरिकनहरूको यस क्षेत्रमा भइरहेको सैन्य गतिविधि, जस्तो नेपालको एमसिसी एसपिपी पनि त्यसै अन्तर्गत आएका हुन्, लिलीप्याड पनि त्यसै अन्तर्गत आएका हुन् यो गतिविधि। र मध्यपूर्वमा इजरायललाई केन्द्र बनाएर ग्रेटर इजरायलदेखि लिएर मुस्लिम राष्ट्रहरूमा अहिले भइरहेको अमेरिकनहरूको गतिविधि र रुसको सिमाना युक्रेन सहितका रुस वरिपरिका राष्ट्रहरूमा भइरहेको गतिविधि। अब यो गतिविधि भनेको यो गतिविधिलाई राम्रो गरी अध्ययन गरेर नै चीन, रुस र इरानले अफगान क्वाड गठन गरे। त्यो के भन्दा त्यो सैन्य रूपमा रुससँग युद्ध गरिरहेको नाटोको काउन्टरमा पनि हो। त्यो सैनिक रूपमा चीनलाई घेर्ने जो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीदेखि लिएर क्वाड छ त्यसको काउन्टरमा पनि हो। त्यसले गर्दा यो के भन्दा यो दुइटै होइन, यो निकै दीर्घकालीन रणनीतिक योजनामा यो गठन भएको देखिन्छ। मैले यस विषयमा अलग्गै भिडियो योभन्दा अगाडि सार्वजनिक गरेको हुनाले मैले धेरै कुराहरू त्यसैमा आएको हुनाले मैले यो प्रसङ्गवश मात्र यसमा जोडेको। त्यसले अहिले जो अब अमेरिकनहरूको गतिविधि जो सन् 2027 को अमेरिकी जलसेनाको प्रतिवेदन अनुसार उनीहरू चीनसँग युद्धका लागि तयार हुनुपर्ने भन्ने उनीहरूको प्रतिवेदन छ। अब यो कहाँनिर देखिन्छ भने रुसको सन्दर्भमा ट्रम्पको अलि फरक आउला होइन, अब चीनको सन्दर्भमा यहाँनिर फरक आउने देखिँदैन, किनभने उनले अब प्रारम्भमै विदेश मन्त्री र सुरक्षा सल्लाहकार एन्टी चाइनिज पात्रहरूलाई नियुक्त गरेको हुनाले हाम्रो क्षेत्रमा, एसियाली क्षेत्रमा यो कन्फ्रन्टेसन अझै बढ्छ, अझै बढ्छ। र जस्तो जो नेपालमा शीतयुद्धकालमा थियो नि, शीतयुद्धकालमा यो मैले पटक पटक भनेको छु, त्यसले नेपालमा पश्चिमा र चाइनिजहरू अब सँगसँगै जान सक्ने अवस्था छैन होइन। वेस्टर्न र चाइनिजहरू नेपालमा जस्तो शीतयुद्धकालमा संसारमा दुईटा शक्ति थिए, एकातर्फ अमेरिका थियो, अर्कातर्फ सोभियत सङ्घ थियो, चीन असंलग्न राष्ट्र थियो र एसियाली राष्ट्रहरूमा चाइना र पश्चिमा सँगसँगै तपाईँको चाहिँ के भन्दा जाने अवस्था रह्यो 90 भन्दा अगाडिको अवस्थामा। अब अहिलेको हामीले यो 2024 को अवस्था हेर्ने हो र 2027 को तपाईँको अमेरिकी जलसेनाको मैले अघि नै सार्वजनिक गरेँ यो प्रतिवेदनलाई हेर्दाखेरि हामीकोमा पश्चिमा र तपाईँको के भन्दा चिनियाहरू सँगसँगै जान सक्दैनन्, किनभने चिनको पश्चिमासँग फाइट टु फिनिस लडाइँ हो। त्यसैले यो यहाँका जो डिप स्टेट सँग जोडिएका फन्डिङ बुद्धिजीवीहरू छन्, कथित मानवाधिकारवादीहरू, जस्तो जर्ज सोरोसको लगानी लगाएका मिडियाहरू जो उनीहरूले पश्चिमी हित रक्षाको निमित्त यहाँ अब जस्तो वैश्विक दृष्टिकोणले जस्तो यहाँ दरबारिया खेमाका अथवा सेनाको खेमाका एक थरी जो पात्रहरू छन् उनीहरूले पनि जो यो खालको तपाईँको चाहिँ के भन्दा भ्रम चाहिँ उनीहरूले फैलाइरहेको छन्। मैले हेरेँ उनीहरूले लेख्ने अङ्ग्रेजी आर्टिकलहरू, उनीहरू बोलिरहेका कुराहरूलाई मैले गम्भीरतापूर्वकै हेरेको छु। उनीहरूले जो तपाईँको चाहिँ के भन्दा टिप्पणी गरिरहेका छन् उनीहरू त्यो कन्सपिरेन्सी थ्योरी प्रयोग गरे, किनभने उनीहरू पश्चिमासँग छन्। जस्तो यहाँको तपाईँको सेना र त्यो दरबारिया घेराका अहिले जो आज पनि राजा आयो भोलि पनि राजा आयो भन्नेहरू छन् नि, उनीहरू कहाँ छन् भन्दा पश्चिमासँग छन्। र यता फेरि यो मैले गणतन्त्र ल्याएँ, हामीले गणतन्त्र ल्यायौँ भन्ने छन् नि, उनीहरू पनि पश्चिमासँग छन्। त्यसकारण यो दुइटै केन्द्रका होइन, यो दुइटै केन्द्रका डिप स्टेटसँग जोडिएका फन्डिङ पत्रकार, फन्डिङ बुद्धिजीवी र फन्डिङ लेखकहरूले जस्तो आफूलाई गणतन्त्रवादी भन्ने डिप स्टेटसँग जोडिएकाहरूले र आफूलाई लोकतन्त्रवादी भन्ने डिप स्टेटसँग जोडिएकाहरूले चिनको भनेको व्यापारिक व्यापारी राष्ट्र हो चीन, त्यसले गर्दा चीन र अमेरिका को यो के भन्दा त्यस्तो बाहिर यहाँ भने जस्तो होइन, उनीहरू चाहिँ के भन्दा यस्तो कन्भर्टेसनमा जाँदैनन् भन्ने छ नि। यो त्यो अमेरिकी इन्ट्रेस्टलाई रक्षा गर्ने पश्चिमा डिप स्टेटकै पोलिसी अनुसारको एउटा कन्सपिरेन्सी थ्योरी हो भने जो यो अर्को थरी छ जसले गणतन्त्र ल्यायो, गणतन्त्रको जिम्मा त्यो अहिलेका तपाईँको चाहिँ के भन्दा आफूले लोकतन्त्रवादी भन्नेहरूले लिए धागो चाहिँ उनीहरूले बाँधे। वास्तविक गणतन्त्र त के भन्दा सेना र दरबारिया घेरा ल्याएको, फेरि यो डिप स्टेटले ल्याएको। अब यिनीहरूले अहिले भन्छन् नि तपाईँको अब यो व्यवस्थाको विकल्पमा नेपालमा अब चीन, भारत र अमेरिका अब ट्रम्पको आगमनपछि एक ठाउँमा आउँदैछन् र अब नेपालमा राज्य सत्ता त्यही किसिमले परिवर्तन हुन्छ भन्ने कुरा यो कुरा देखिँदैन। र अब भारतको के छ भन्दा भारत अझै क्लियर छैन। जस्तो भारत किन क्लियर छैन भने यता अब ऊ अमेरिकी क्वाडमा छ, जस्तो साउथ चाइना सीदेखि लिएर यो कन्फ्रन्टेसनमा ऊ अमेरिकनसँग उभिएको छ। यता अब भारत ब्रिक्समा छ, होइन, ब्रिक्समा छ। अब अमेरिकनले पनि भारतलाई आफ्नो कित्तामा तान्न खोजिरहेको छ। त्यसले अब क्वाडको बैठकमा ट्रम्प आउँदैछन्, तान्न खोजिरहेको छ भने यता चीन र रुसले पनि ब्रिक्समा जस्तै भारतलाई अमेरिकी कित्तामा जान नदिनका निमित्त उनीहरूले पनि के भन्दा कोसिस चाहिँ गरिरहेका छन् र यसको मध्यस्थता रुसले गरिरहेको छ। यो बिचमा अब भारतमा रहेको एउटा पङ्क्ति छ जो अमेरिकनबाट प्रशिक्षित पङ्क्ति छ, त्यो स्वयं भारतीय विदेश मन्त्री एस जयशङ्कर पनि अमेरिकनबाट प्रशिक्षित व्यक्तित्व नै हुनुहुन्छ। अब यस खालका तपाईँको भारतीय सैन्य जनरलहरू पनि छन्। अब यो किसिमको भारतको एकथरी अमेरिकन फन्डिङ तपाईँको फेरिहरू चाहिँ कहाँनिर छन् भने उनीहरू कहाँनिर खेल्न खोजिरहेछन् भने एउटा त 1962को भारत चीन युद्धको त्यो दरारमा उनीहरू खेल्न खोजिरहेछन् र उनीहरू यहाँनिर अमेरिकासँग उभिएर चिनलाई काउन्टर चाहिँ भारतले दिनुपर्छ भन्ने कोणबाट उनीहरूले भारतलाई एसियाको सन्दर्भमा अमेरिकन कित्तामा उभ्याउन खोजिरहेका छन्, होइन, अमेरिकन कित्तामा उभ्याउन खोजिरहेका छन्। त्यो त्यही 2027 को जो अमेरिकन जलसेनाले सार्वजनिक गरेको प्रतिवेदन छ, वासिङटन चिनसँग सन् 2027 को युद्धका लागि तयार भएर त्यो किसिमको रणनीति बनाउनुपर्छ भन्ने छ। यसमा जोडिएका छन् इन्डियाभित्रका पश्चिमाहरू। र जो नेपालमा दरबार हत्याकाण्ड गरायो नि नेपाली सेना, अब यो त के भन्दा यसमा कुनै उ नै छैन, यसमा चाहिँ सेना नजोडिकन यो सम्भवै हुँदैन, होइन, यो सम्भवै हुँदैन। त्यसले यो दिपेन्द्रले मारे, ज्ञानेन्द्रले मारे भनेर जो यो अब ज्ञानेन्द्रलाई देखाउने माओवादीहरू पनि प्रज्वल शमशेरले चलाएका के भन्दा पश्चिमा डिप स्टेट पोलिसीकै भए, होइन, प्रज्वल शमशेरसँग जोडिएका सेनाभित्रकै एउटा डिप स्टेट घेराको तपाईँको झन् पङ्क्ति भयो। दिपेन्द्रले मारेका भन्ने प्रत्यक्ष सेनासँग जोडिएका भए दरबारीहरू भयो भने दुइटैको एउटै हो, दुइटैको एउटै हो। अब तपाईँको जो दरबार हत्याकाण्डदेखि जो यहाँसम्मका गतिविधिहरू भए, होइन, यो तपाईँले हामीले हार्ड सैन्यकोदेखि नै ल्याउँ भन्दा यो 21-22 वर्षको जो गतिविधि भयो यो पनि त्यही सन् 2027लाई नै टार्गेट गरेर अमेरिकनहरूले गरेको गतिविधिमा इन्डियनहरूको सहभागिता हो। यो प्लान चाहिँ तपाईँको चाहिँ के भन्दा अमेरिकनहरूले गराए, तर यसमा सहभागिता इन्डियनहरूको। त्यसकारण यहाँको एउटा राष्ट्रवादी भन्ने खेमा छ नि, तपाईँले त्यो आफूलाई राष्ट्रवादी राजावादी भन्ने खेमा छ नि, यो खेमा के भन्दा भारतको विषयमा बोल्छ तर अमेरिकनहरूको संलग्नताको विषयमा बोल्दैन, होइन। जस्तो यो 2027 को वासिङटनको जो चिनसँग लडाइँको लागि तयार हुनुपर्ने भन्ने अमेरिकी जलसेनाको जो रणनीति सहितको आधिकारिक दस्तावेज जो प्राध्यापक जेफ्री स्क्यासले, कोलम्बिया विश्वविद्यालयका प्रोफेसर जेफ्री स्क्यासले जो सार्वजनिक गर्नुभयो, यो विषयमा यहाँका राजावादी र राष्ट्रवादीहरू भन्ने किन बोल्दैनन् भन्दा यिनीहरूको पनि सेन्टर चाहिँ अमेरिकन हो। अनि त्यसकारण उनीहरूले पटक पटक के प्रयास गर्छन् भने जस्तो उनीहरू दरबार हत्याकाण्डको विषयमा बोल्दैनन्। यहाँ 47को संविधान त्यसले के भन्दा सबै सन्तुलन कायम गर्नुपर्छ। यहाँ राजा आएपछि सबै समस्या समाधान हुन्छ। उनीहरू त 50 साल जेठ 3 गतेको जस्तो मदन भण्डारी हत्याकाण्डको पनि विषयमा पनि बोल्छ, किनभने मदन हत्या पनि यही 2027 को रणनीतिसँग जोडिएको छ है। त्यसले जो अहिले नेपालमा ट्रम्पको आगमनपछि अथवा ब्रिक्सको विस्तारपछि जुन रूपमा यहाँ अब चीन र भारत एक ठाउँमा अथवा अमेरिका एक ठाउँमा नेपालको सन्दर्भमा आउँछन् भन्ने खालको व्याख्या र विश्लेषण गरिएको छ, यो अमेरिकी जलसेनाको जो रणनीतिक प्रतिवेदन छ 2027, सन् 2027 हैन, 2027 मा सम्ममा वासिङटन चीनसँग उसँग के भन्दा युद्धको प्रतिरोध गर्न तयार हुनुपर्छ भनेर जुन किसिमको तयारी वासिङटनले गरेको छ चीनका विरुद्ध र त्यसलाई जुन ट्रम्पले निरन्तरता दिने उनले सङ्केत उनले चाहिँ गरेका छन्, यसले के देखिन्छ भने अहिले त्यो खालको सिचुएसन बनेको चाहिँ देखिँदैन। र जस्तो सन् 2001 को दरबार हत्याकाण्ड पनि त्यो 2027कै जो अमेरिकी जलसेनाले सार्वजनिक गरेको चीनसँग के भन्दा युद्ध लड्न तयार हुनुपर्ने, 2027सम्म युद्ध लड्न तयार हुनुपर्ने जो अमेरिकन रणनीति अनुसार बनेको उनीहरूको प्लान छ, योजना छ, त्यो योजना अनुसार 58 जेठ 19 को दरबार हत्याकाण्ड भएको हुनाले त्यो घेराबाट नेपालमा राजतन्त्र पुनर्स्थापना कुनै पनि अवस्थामा सम्भव छैन हैन। त्यसकारण अहिलेको अवस्थामा यो जुन खालका राजावादीहरू भन्ने सेनाको डिप स्टेटसँग जोडिएका अनुचरहरू र जुन खालका राष्ट्रवादी आवरणका सेनाको डिप स्टेटसँग जोडिएका अनुचरहरू जुन किसिमले यो क्रियाशील रहेका छन् हैन, त्यो घेराबाट राजतन्त्रको पुनर्स्थापना हैन के भन्दा 3 करोड नेपाली जनता राजाको पक्षमा भए पनि सम्भव छैन, किनभने यो भूराजनीतिक टकरावसँग जोडिएको छ। त्यस्तै जो आफूलाई लोकतान्त्रिक गणतन्त्रवादी भन्नेहरू जो अहिलेका डिप स्टेटसँग जोडिएका दलका, तर ती त्यही दरबार हत्याकाण्ड गराउने सैन्य केन्द्रसँग जोडिएका अनुचरहरूले जुन व्याख्या गरेका छन्, वैश्विक रूपमा चीन र अमेरिका विभाजित हुन सक्दैनन् र नेपालको सन्दर्भमा उनीहरूले अमेरिकन इन्ट्रेस्टलाई कायम राख्नका निमित्त जो कन्सपिरेन्सी थ्योरी मार्फत उनीहरूले चीन र अमेरिका नेपालको सन्दर्भमा एक ठाउँमा छन् भनेर जो भ्रम फैलाउने गरेका छन् त्यो पनि नितान्त गलत छ। त्यसैले नेपालको सन्दर्भमा अब पश्चिमा र चिनियाहरू सँगसँगै जान सक्ने अवस्था छैन। त्यसले गर्दा नेपाल केही समय अब यहाँको के छ भन्दा सेना जङ्गबहादुर राणादेखिको छ, अब त्यो डिप स्टेटसँग जोडिएको सेना छ, जो दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना छ भने अदालत पिस कोरको फ्रेमवर्कभित्र बनेको अदालत छ नेपालमा। भने पार्टीहरू पनि शीतयुद्धकालमा गठन भएका पार्टीहरू हुन्। अहिलेका काङ्ग्रेस तपाईँको के भन्दा तथाकथित कम्युनिस्ट ट्रेडमार्कका पार्टीहरू भने पनि यी त सबै के भन्दा शीतयुद्धकालमा गठन भएका पार्टीहरू हुन् र यो शीतयुद्धकालीन समयको फ्रेमवर्कभित्र नेपालका पार्टीहरू निर्माण भए। भनेपछि यही रूपमा पार्टीहरू पनि रहन नेपालमा सम्भव छैन। त्यसले गर्दा पार्टीहरू पनि विघटन र पुनर्गठनको चरणमा हो भने सेना पनि विघटन र पुनर्गठनको चरणमा हो हैन। त्यसले राजाको कुरा कहाँ जोडिन्छ भन्दा राजाको कुरा स्वाभाविक रूपमा सेनासँग जोडिन्छ, किनभने अब राजा त नेपालको राजतन्त्र त एकीकरणको लिगेसीबाट आएको, त्यो एकीकरणको लिगेसीलाई फ्याँक्ने काम त यहाँको सेनाले गर्यो। भनेपछि यो सेनासँग त नेपाल एकीकरणको लिगेसी त छैन नि त हैन। यो सेना त के छ भन्दा अमेरिकन र इन्डियनहरूको क्याम्पमा छ हैन।
त्यही सन् 2027 मा जो अमेरिकनहरू हो, जो अमेरिकी जलसेनाले जो सार्वजनिक गर्यो हैन, अमेरिकी जलसेनाको रणनीति सहितको जो आधिकारिक दस्तावेजमा सार्वजनिक गरियो, सन् 2027 सम्म चीनसँग के भन्दा युद्धको रणनीतिक तयारी अमेरिकाले गर्नुपर्छ भन्ने जो दस्तावेज चाहिँ सार्वजनिक गर्यो, त्यसैको वरिपरि नेपालको सेना छ हैन। त्यसले यो पृथ्वीनारायण शाह र बहादुर शाहको त यो सेनामा कहीँ पनि छैन नि है। त्यसकारण हामीले अहिलेको भू राजनीतिलाई यो कोणबाट हेर्नुपर्छ। त्यसैले अहिले जो बजारमा जो आएका छन् नि, मैले हेरिरहेको छु सबैको, उनीहरूले के भन्दा सेनालाई केन्द्रमा राखेर मात्र गरेका छन् है, यो तपाईँहरू भ्रममा चाहिँ नपर्नु होला हैन। उनीहरूले यो अमेरिकन डिप स्टेटको सेनाको पेरिफेरीबाट मात्र टिप्पणी गर्ने गर्छन्, कोही आफूलाई चिनिया जस्तो देखाएर चाहिँ गर्ने गर्छ। जस्तो यहाँको चिनिया आवरणमा देखाउने पनि सबै अमेरिकन डिप स्टेटसँग जोडिएका हुन्। यो शीतयुद्धकालीन अवस्थामा गठन भएको। अब चीन अध्ययन केन्द्रको त अध्यक्षले नै लेख्नुभयो, जर्ज सोरोसको ओपन सोसाइटीसँग जोडिएका कनकजी जस्ता 15-20 जना पत्रकार भए देशै कायापलट हुन्छ भनेर हैन। जस्तो यो खालका, जस्तो चीन अध्ययन केन्द्र, यो नेपाल चीन मैत्री समाज लगायतका यो खालका जो सेनासँग जोडिएका डिप स्टेटका तपाईँको चाहिँ चिनी आवरणमा रहने छन् नि, उनीहरूले के भन्दा अमेरिका र चीन सँगसँगै जान सक्छ भन्ने खालको कन्सपिरेन्सी थ्योरी तपाईँको चाहिँ सम्प्रेषण गरेका छन् हैन। तर यो सन् 2027 सम्म जो युद्धका लागि चीनसँग तयार हुनुपर्छ भनेर अमेरिकी जलसेनाको रणनीतिक सहितको आधिकारिक दस्तावेजमा उल्लेख भएको कुरा यिनीहरू चाहिँ बोल्दैनन् है। के भन्दा यिनीहरू जम्मै कहाँ छन् भन्दा त्यही सेनासँग जोडिएका छन्। यहाँको दरबार हत्याकाण्ड गराएको त्यही डिप स्टेट सेनासँग जोडिएका छन् र यहाँका गणतन्त्रवादी भन्नेहरू पनि त्यही डिप स्टेट सेनासँग जोडिएका छन्। त्यसले यिनीहरूको सेन्टर के हो भन्दा ठ्याक्कै सेना हो है। त्यसकारण यहाँ हैन नेपालमा नेपाललाई राष्ट्रिय स्वाधीनताको पक्षमा उभ्याउनका निमित्त पहिला सेनाको डिप स्टेटको अन्त्य गर्नुपर्छ, पार्टीको समस्या होइन हैन। यो के भन्दा यो आज यो जो अहिले यहाँ एकथरी तपाईँको चाहिँ विभिन्न आवरणमा अब यो पार्टीको विकल्प भनेर उनीहरू जो त्यही डिप स्टेट सेनाको रक्षा कवचको रूपमा हैन उनीहरूले जो राजतन्त्रको बहस लगेका छन् नि हैन, त्यो पार्टीको विकल्प त होइन हैन, त्यो डिप स्टेट त राजै सिद्ध्याएको डिप स्टेट हो नि त हैन। हो, त्यो सेनाभित्रको त्यो डिप स्टेटसँगको अहिलेको नेपालको कन्फ्रन्टेसन र लडाइँ हो। सेनाभित्रको डिप स्टेटलाई समाप्त गर्ने भित्रको अदालतभित्रको डिप स्टेट धेरै समय रहन सक्दैन हैन, किन मुख्य समस्या भनेको तपाईँको सेनाभित्रकै डिप स्टेट हो है। त्यसले हामीले हेर्दा एसियाको सन्दर्भमा हेर्दा अथवा नेपालको सन्दर्भमा हेर्दा हामीले सन् 2027 सम्म चीनसँग वासिङटनले युद्धको तयारी सहितको के भन्दा आफ्नो शक्ति निर्माण गर्नुपर्छ भन्ने जो अमेरिकी जलसेनाको प्रतिवेदन छ, त्यो प्रतिवेदन अनुसारको के भन्दा द्वन्द्व हो एसियाली राष्ट्रहरूमा। त्यसैले हामीले यसलाई यो रूपमा हेर्नुपर्छ र अहिले नेपालमा के भन्दा अहिलेको भूराजनीतिक टकरावमा अहिले वारपार हुने चाहिँ देखिँदैन। त्यसले यसलाई जो अहिले समाजमा यहाँ फैलाइएको छ एक थरी अब के भन्दा लोकतान्त्रिक आफूलाई गणतन्त्रवादी भन्नेहरू अथवा यहाँका अधिकारकर्मी भन्नेहरूले जो व्याख्या गर्छन् चीन र अमेरिकाको व्यापारिक दृष्टिकोणले उनीहरूको के भन्दा व्यापारको फाइदा नाफा हेर्छन्, यो यहाँ भने जस्तो होइन भन्छन्, त्यो पटक्कै होइन। र यहाँका अर्का थरी यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्नेले जो यहाँको दरबार हत्याकाण्डसँग जोडिएको सेनाको डिप स्टेटलाई जोगाएर व्याख्या गर्ने गरेका छन्, जस्तो यस्तो खालको व्याख्या गर्नेहरूमा यो धेरै के भन्दा आफूलाई राष्ट्रवादी र यसो राजतन्त्रवादी जस्तो देखाउने पङ्क्ति यसमा चाहिँ धेरै छ हैन। यो छ, यो पङ्क्तिले भनेको जस्तो पनि होइन। त्यसैले मुख्य लडाइँ नेपालको सन्दर्भमा सेनाभित्रको डिप स्टेटसँगको लडाइँ हो जसले दरबार हत्याकाण्ड गरायो र त्यो भइसकेपछि अदालतभित्रको डिप स्टेट लामो समयसम्म रहन सक्दैन र पार्टीभित्रका मान्छेहरू पनि त्यस सेनासँग जोडिएका छन्। जस्तो अब एमालेको सचिव योगेश भट्टराई, किनभने यो त अब लेखिदिइसक्नु भएको छ नि उसले, कटवालले सेनासँगै जोडिएको हुनुहुँदो रहेछ।
जस्तो माधव नेपालको पार्टीको घनश्याम भूषाल आर्मीसँगै जोडिएको हुनुहुँदो रहेछ। अब काङ्ग्रेसका सबै ती युवा भन्ने चर्का चर्का कुरा गर्ने, अब यो तपाईँको के भन्दा युवा नेताहरू भन्ने पनि सबै त्यहीँ जोडिएका छन्। त्यसैले सेनाको डिप स्टेटलाई तपाईँले चाहिँ के भन्दा समाप्त गरिदिने बित्तिकै त यी त के भन्दा सेन्टरविहीन हुन्छन् नि, राजनीति त सङ्लिहाल्छन्। त्यस कारण प्रश्न के हो भन्दा हाम्रो राजतन्त्र गणतन्त्रको प्रश्न होइन, त्यो प्रश्न पनि होइन। र त्यो सेनाको डिप स्टेटलाई अन्त्य नगरिकन होइन नेपालमा राजतन्त्र पुनर्स्थापनाले पनि केही हुनेवाला छैन, होइन, केही पनि हुनेवाला छैन, कुनै परिवर्तन हुनेवाला छैन। त्यसले यो किसिमले हामीले हाम्रो भू राजनीतिलाई बुझ्नुपर्दछ। धन्यवाद।